फेरि पनि नमस्कार छ मेरो मनदेखि, मेरो तनदेखि। हजुरहरू बिच फेरि पनि उपस्थित हुन पाएँ एउटा नयाँ च्यानल लिएर। हजुरहरूको माया ममता मलाई धेरै नै भयो। मैले सोचेको भन्दा, मैले मेहनत गरेको भन्दा पनि हजुरहरूको साथ र समर्थन मैले धेरै पाएको अनुभूति गरेँ। र मेरो जुन रतन कार्की च्यानल छ त्यसमा मैले निरन्तरता दिन पाइरहेको थिइनँ, किनकि धेरै प्राविधिक कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन नसकेको कारणले गर्दा म हजुरहरूलाई इन्टरटेन र रमाइलो गर्नको लागि फेरि उपस्थित हुँदैछु। निरन्तरता दिनको लागि मैले यो च्यानलमा आएको छु। होप हजुरहरूले मलाई फेरि पनि सपोर्ट गर्नुहुनेछ। मैले हजुरहरूको मन जित्न सफल हुनेछु। र यो च्यानलमा हामी केही समयलाई मात्र नभएर निकै लामो समयलाई काम गर्नेवाला छौँ। तर यसको मतलब यो होइन कि हामी त्यसमा रोकिनेवाला छौँ। त्यसमा पनि हामीले एकदम धेरै मेहनत गर्नेवाला छौँ, अझै धेरै मेहनत गर्नेवाला छौँ। तर हामी अहिले हाम्रो शैक्षिक स्तर र कामको कारणले गर्दा हामी निरन्तरता दिन पाएनौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र धेरै साथीहरूले मेसेज गर्नुभयो, दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त सम्पूर्ण नेपाली भाषा बोल्ने, नेपाली भाषा बुझ्ने मेरा सम्पूर्ण इष्टमित्र आफन्त छरछिमेक र देश विदेशमा छरिएर बस्नुभएको विश्वको जुनसुकै कुनामा छरिनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो युट्युब परिवारले मलाई माया गर्नुभयो, मेसेज गर्नुभयो, सम्झिनुभयो। त्यसले गर्दा म आफूले आफूलाई रोक्न सकिनँ र मैले आफ्नो जागिरलाई केही समयको लागि निरन्तरता नदिकन म यसमा नै कन्टिन्यू गर्नेवाला छु। र मेरो अब आउने भ्लगहरू सम्पूर्ण यही च्यानलमा मैले अपलोड गर्दैछु। र म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने यो मेरो इन्ट्रो भिडियो र इन्ट्रो भ्लग मात्रै नभएर यसमा म धेरै कुराहरू जोड्नेवाला छु। र यही भिडियोमा पनि मैले भ्लग एड गरेको छु, किनकि हजुरहरूलाई इन्ट्रो देखाएर म स्याड बनाउन चाहदिनँ। र होप हजुरहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, hit the bell icon to like and subscribe. अनि सबैजनाले सपोर्ट गरि नै रहनु भएको छ, माया गरि नै रहनु भएको छ र मलाई मात्र नभएर एकअर्कालाई यसरी नै सपोर्ट गर्दै जाउँ सबैले। होप हजुरहरूलाई मेरो काम मन पर्नेछ, म हजुरहरूको मन जित्न सफल हुनेछु। र म यसमा मात्रै नभएर म त्यसमा पनि ब्याक हुनेछु। तर त्यसमा चाहिँ मेरो अलिकति अझै केही समय प्राविधिक कारणले गर्दा म यत्रो दिनसम्म रोकिएर बस्दा बस्दा पनि म आफूले आफूलाई रोक्न सकिनँ। र म भित्रबाट इमोसनल हुनुभन्दा पनि अब फिजिकल्ली नै काम गर्नुपर्छ, प्रेजेन्टेसन हुनुपर्छ भन्ने धारणाका साथ म आएको छु हजुरहरूबिच। होप हजुरहरूलाई म राम्रो भ्लग भिडियोहरू, म कमेडियन त होइन तर म हजुरहरूलाई हँसाउने प्रयास म मेरो जारी नै रहनेछ। मैले आजसम्म केही गल्ती गरेका कुराहरूलाई पनि हजुरहरूले माफ गरेर एउटा समय निकालिदिनु भएको छ, एउटा सम्झाउने, एउटा मेरो गतिविधिहरूलाई हेरिदिनु भएको छ, जुन कुराहरूले म सुध्रिने मौका पनि पाइरहेको छु र हजुरहरूलाई इन्टरटेन मेरो रुमको भाडा तिम्रो भाडा माग्ने हेर त।
अघि
तर हजुरकै छोरो भनेर विश्वास त अलिकति गाह्रै गाह्रै पर्यो नि अहिले त। 350 किलोमिटर बाँकी, 4 घन्टा 29 मिनट लाग्छ भनेको छ। जय श्रीराम, राधे राधे दाजुभाइ दिदीबहिनीहरू, welcome back, your Nage भाइ is back. आज हाम्रो दिनको सुरुवात, हामी चारजना छौँ, चार पाण्डव, पाँच पाण्डव। आज भात खै, भात हामी प्याक गरेर आज हाम्रो यात्रा नागोयासम्मको dream place of my Japan, ए के भन्छ यहीँ चाहिँ त्यसै सम्धि कहाँ गयो भन्नुभयो होला, खै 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 सम्धि भन्नुभयो त। हुन त यस्तो शुभ यात्राको बेलामा अब उसको नाम लिएर हामीले यात्रा नै बनाउने त होइन, तर सम्धि काममा जानुभएको छ आज। अनि हाम्रो यात्रामा
नमस्ते।
नमस्ते, जय श्रीराम, राधे राधे।
जय श्रीराम, राधे राधे।
सुरुमा त मैले मान्छेलाई को ट्यापे आयो नै भन्ने थिएँ नेपालमा हुँदा नि, यहाँ देख्दाखेरि।
ट्यापे त होइन।
अनि हामीसँग अर्को हुनुहुन्छ बागलुङ फलेवासको हिरो। यता चाहिँ हाम्रो फलेवास होइन,
होइन,
कुन ठाउँ हो?
बागलुङ काटेखोला।
काटेखोला। कसले काटेखोला? तिम्रो कहाँ? तिमी कहाँ?
हजुर, मेरो दाङ हो नि।
दाङ तुलसीपुर?
दाङ तुलसीपुर।
दाङ भान्जा चितवनको, म नवलपुर जन्मिन चितवनमै जन्मेको, तर नवलपुरमा गएर बसाइ सर्यो। सो आजको दिनको सुरुवात, अब दिन त के भन्ने, रातको सुरुवात हो यो। रातको सुरुवात हाम्रो हुँदैछ नागोयातिर। अब हामी चाहिँ हाइवे चढ्नु पर्ने हुन्छ। अब हाइवे र एउटा नर्मल बाटो हुन्छ। अब हाइवेबाट पुग्यो भने अलिक छिटो गइन्छ भन्ने आशा हो। 350 किलोमिटर छ, हामी 4 घन्टा 5 घन्टा पुगिन्छ होला। हाम्रो भोलि खास गेम हो नागोयामा, तर हामी गेम खेल्नभन्दा पनि घुम्नमा बढी एक्साइटेड छौँ। अनि अर्को कुरा के भन्दाखेरि हामी ओसाका पनि जान्छौँ भन्ने कुरा आयो।
प्लान चाहिँ छ।
हामी फेरि यत्तिकै पनि नेपाल पनि आउन सक्छ, हाम्रो केही पनि भरटुङ्गो हुँदैन। हामी कटु लाएर हिँड्न छ छोरो भन्ने जस्तो चाहिँ हुँदैन हाम्रो। अब म एकदम खुसी एक्साइटेड छु। म हजुरहरूलाई नागोया देखाउँछु र हजुरहरूलाई कति एउटै ठाउँ देखाइरहनु हजुरहरूको लागि एउटा एडभेन्चर पनि हुन्छ भनेर मैले अपर्च्युनिटी पाएँ दाइहरूबाट। सो नागोया चाहिँ कस्तो छ स्टुडेन्टको लागि पनि बुझ्न मलाई पनि सजिलो हुन्छ, साथीहरू पनि कोही आउँदैन हुन्छ झन् रमाइलो हुनुभयो। आउँदाखेरि अचार ल्याइदिनु होला, मेरो अलिकति सामान छ मैले भनिहालेँ। नागोया र ओसाका टेक्न पाइन्छ भन्ने आशा गरौँ। अब अहिले त धेरै राति भइसक्यो नि, तपाईँको 12 बजी हिँड्नुहुन्न भनेर हामी चाहिँ 12:20 भएको छ, 12:20मा हिँड्ने कुरो भएको छ।
अब यहाँबाट राइट लिनुभयो भान्साले, गाडी राम्रै चलाउँछन् भान्साले। मेरो दिदी भाइ पनि दिन्थ्यो कि फेरि, मान्छे त्यति राम्रो हो फेरि है। हाइवे चढ्नुभन्दा अगाडि खाने कि भात?
हाइवे चढेर बसेर पार्किङमा
पार्किङमा बसेर
खाने हो। मिठो ल्याइदिएको छु मैले।
मिठो ल्याएछ नि।
राजमाको तरकारी, पुलाउ।
तिमी पनि गान्डु। राजमालाई तरकारी भन्छ? राजमा त औषधि हो।
होइन,
राजमा भनेको त अमृत हो।
मिठो छ।
राजमालाई तिमीले तरकारीमा टुङ्ग्याउनु खोज्ने, राजमाको अपमान भयो। तिमीले के बोल्या?
राजमा मेन तरकारी।
तिमीलाई त लैङ्गिक भेदभाव छुवाछुतको अदालतमा मुद्दा लाग्छ। शब्द फिर्ता ल्याऊ। राजमा औषधि हो। के के हो केटा हो? तिउन हो। अनि राजमा मान्छेले ज्वानोको झोल खाएर छाक टार्न पर्यो, तिमी राजमालाई तरकारी भन्छौ? हान्दिम रोक भान्सा, यो कसरी अनि राजमालाई तरकारी, राजमा मासु छ कि छैन?
होइन, नखोला अहिले। मासुको त्यो मासुको त्यो पन्युले गरे हो मासुको।
मासु बिना त भातै जान्न है मलाई त, सिधा
ए त्यति त भयो, त्यति भइन्छ नि।
बुढा
मासुको गन्ध। ओइ गाडी ठोक्छौ क्या भान्सा? अगाडि हेर, तिमी अगाडि हेर भान्सा।
हेरिरहेको छु मैले।
मासु बिना त भात जान्न नि फेरि मलाई त।
होइन, मासुको पन्युले उ गरे हो क्या हाले हो।
जाँदैन
ए
मासुको पानीले हान्ने मान्छे भयो कि, त्यति भएपछि भात जाने भयो। जय श्री राम, राधे राधे। नागोया कि जय हो, जय नागोया कालिका माता के।
राधे राधे होइन।
राधे राधे। नागोयाको बाटो लामो छ साथीहरू, यो त हाम्रो पूर्व पश्चिम राजमार्ग जस्तो भयो, जति हिँडे पनि आउँदैन त यार। उज्यालो संसार।
उहाँ गइरहेको त लेफ्टमा
अघि नै गाडी
गइसक्यो, लेखेको छ, देखाइदिएको।
बर्थडेको सब उठाएर ल्याएछ नि बुढाले।
अचार हेरेर कति लेख्नु भयो
ओए ओए, हेल्थ मलाई पुग्दैन।
मलाई पुग्दैन भात। यस्तो गरौँ न त, यो हामी खान्छौँ, यो यता तिमीहरू खाऊ कि केटा।
तर अर्जुन दाइ बसाएर होइन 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 सर, यस्तो गर्नु पर्यो, यति धेरै खानु के बोले, कस्तो कुरो बोले, छ्या।
ऊ हो कि पुलाउ आमा भात होइन।
ओए अब काट्ने नै
होइन, यो काट्छ
कहाँ मलाई एडिट गर्न आउने भए त म त कहाँ पुग्थेँ।
काट्ने होइन, सिधा कुरा हो, काट्दै काट्ने
म एडिट गर्नु म।
म मेरो लाइफ डामाडोल हुन्छ।
तिम्रो लाइफ चाहिँ कहिले बनेको र करियर बनाएको छ?
नानी यात्तेर हुनु।
होइन, माफ गरिदिनुहोस्,
नानी तर
तुई पार्ने त्यहाँनिर।
माफ गरिदिनुहोस् न। राम्रो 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 राम्रो।
गाइजहरू।
राधे राधे।
राधे राधे।
बस बस।
बाहुनको छोरो। ल अब के छ खै?
छोरो यहाँको बाहुनको बच्चा।
रुक्नुहोस् है।
बाहुनको बच्चा, बाहुनको बच्चा हो, म पनि बाहुनको बच्चा हो।
बाहुनको बच्चा। यसो गर न, एउटा
अलि राम्रोसँग भात पस्क्यो है, उसलाई अलिक धेरै हाल्थ्यो, मेरो साटो दुई गाँस बढी हाल्थ्यो त,
भेनालाई क्रेडिट देऊ, भेनालाई,
Thank you
दुई गाँस बढी हाल्थ्यो बेला मलाई भन्दा बरु भयो।
हाम्रो भेनालाई क्रेडिट देऊ है।
म अहिले गाडीमा खान्छु कि बरु, मलाई थोरै हाल।
भेनालाई धेरै धेरै धन्यवाद छ।
अँ, किन सबै हाल्यो र?
जति फोहोर भयो भने मलाई त हातले खान मजा लाग्छ कि फेरि।
त्यो त हो होइन,
उ त्यो पानी छ,
यो गाडी वरिपरि रोक्दा त मलेकोमै खाना खानु रोके जस्तो भयो नि त।
त्यो टमाटरको अचार है।
टमाटरको अचार हो, म त मेरो फेभरेट हो कि भन्छ टमाटरको अचार त। कसम म आएको छ भन्दा कहिले टमाटरको अचार खाने बाहेक स्टुडेन्ट लाइफमा सम्झीको त्यो क्याचाक्क परेको अनुहार, त्यो मासु, त्यो चाउचाउको मसला हालेर
कस्तो खुसी भएको हेर आमा।
भेनाले त अझै सबै लिएर जा भन्दै हुनुहुन्थ्यो, त्यो बट्टै थियो कि पुरै।
बनाउँछ चाउचाउ,
मैले त अझ धेरै खान्न होला भनेर अहिले यतिकै लिएर आएको कि।
नानी यात्तेर हुनु।
होइन, तर मेरो भाग नि खाऊ, मेरो भाग नि खाऊ।
तर टमाटरको अचार चाहिँ बेस्ट हो।
टमाटरको अचार हाल भन्छ। भात त अझै जाने भने उता दुई गाँस बेकार दिएको नि चामल।
अब त फिर्ता हुन्न भयो,
मलाई बरु कम गरे नि हुन्छ केटा, भोक लाग्यो तिमीहरूले खाऊ न। मलाई चाहिँ कमै गरे नि हुन्छ।
हाल हाल टमाटरको अचार हाल, यताउता मिलाउ, मासुहरू हाल, अलि राम्रोसँग पस्केर देऊ न, के गरेको
तर बुहारी अलिकति पक्का रहेछ, राम्रोसँग बस्ने नै पस्किनु त।
राम्रो छ यस्तो दामी छ टमाटर।
पस्किन। अनि ऊ त अनि पार उनी कार्की मनी कार्की फेरि।
कार्कीको बुहारी राम्रो।
एउटा बोल्ने कार्की, एउटा नबोल्ने कार्की है।
त्यो चाहिँ
ऊ त मन पर्दछ उसको अहिले।
एउटा बोल्ने कार्की, एउटा नबोल्ने कार्की।
पस्किन चाहिँ जानेको है, पस्किन जानेको।
साह्रै साह्रै राम्रो। तर
राजमा के हो?
अमृत।
अमृत हो। टमाटरले चाहिँ ग्यास्ट्रिक हुनसक्छ बरु।
पानी खाउँला नि। भयो।
हजुर।
जापान बसेर आइको चाहिँ बढेछ। सूर्यले पनि गर्यो होला चन्द्रमासँग प्रेम, त्यसैले त चन्द्रमामा पनि आज दाग छ। चन्द्रमाले पनि दियो होला सूर्यलाई घात, त्यही भएर त सूर्यमा पनि आज आग छ।
वाह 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 वाह। ओ गुड मर्निङ। उठ्ने होइन?
के भयो, नागोया हो?
आयो नि, तिमी सुते सुते
नागोया आइसक्यो।
बिचमै
नागोयामा पहिलो पाइला राख्ने त्यो हो त।
ल राख।
फाइनली नागोया! साथीहरू, हाम्रो पहिलो पाइला नागोयाको लागि खाली खुट्टा रहनेछ, किनकि हामी निन्द्राको तालमा रातभरि नसुतिकन गाडीमा मस्ती मोज हान्दै आयो गेमको लागि। तर यो मेरो यो भाग सनक सनक दुखेको छ कामले गर्दाखेरि। लगातार 30 तारिकबाट बिहानको काम पनि हानेको छ, बेलुका काम पनि हानेको छ। यो पनि पाता पुरै दुखेको छ। कसरी खेल्ने हो, खेलिनु होला आज साथीहरू। आज ओसाकातिर गएर बस्ने जस्तो कुरो भयो क्या अरे। थाक्यो यार, टाइट आमा भगवान् कसम टेक्नु भयो यार, भगवान् कसम यार।
हो
कस्तो सनक्क भयो कि यसो हुन्छ यार, यसो भयो कि मेरो खुट्टा।
के भन्ने, ठिक हुन्छ एकछिनमा।
यो नाइट काम र डे काम दुइटै हाने अनि सुत्ने हो कि म कपडा लाऊँ?
कपडा लगाऊ एकछिन अनि गरौँ ल।
त्यो मान्छे 100 नेपाली हो, नेपाली गीत सुन्दै नि त्यसको गीत। ओ हाय गोजामस, खै म चिन्दिनँ, उहाँले पनि चिन्नुहुन्न।
के हो?
नेपाली त टन्नै छ नि त यहाँ त।
दिदी देख्न
दिदी रे
दिदी आयो।
ओ हाय गोजामस,
दिदी इयरफोन लाएर नि बिल्ला भयो।
जानी जानी इयरफोन लाग्यो। ऐसन लोकदोहोरी गीत त्यहाँ तिजको गीत चाहिँ नि बजाउँदै हिँड्नु भएको थियो। हेरेसमेन्ट बुलिङ केही नै होइन है यो। नछेक न। सायनारा म त आइसु।
मात्र रहेछु, मात्र रहेछु हो।
भातमा त अन्डा मिसेको हुँदो रहेछ। यो त मैले फर्स्ट टाइम खाएको यो। होइन, यो त तरकारी जस्तै नुनिलोको लागि स्वाद, जानमा ग्यास्ट्रिक नहोस् भनेर अन्डा भात।
त्यो पाइनएप्पलको त्यो मिठो थिएन तिमीलाई?
राम्रो लाग्यो।
मलाई लास्ट फेभरेट लागेको थियो।
कस्तो नाङ्गीहरू त्यत्रो कपडा लाउनु भयो त। भन्नु न दाइ, यता हेर्नु न। यत्रो बेर त बोल्नु भएको थियो त दाइ। अङ्खारा ल्याइदिउँ दाइ। यो चस्मा कस्तो छ साथीहरू? हाम्रो दाइले गिफ्ट दिनुभएको दाइ। अब दुई मान दिनु मात्रै बाँकी छ। यता हेर्नु दाइ भने तपाईँ हेर्दै नहेर्ने। तपाईँ जस्तो मान्छे लजार, तपाईँ बाथरुममा पनि टावेल लाएर कपडा फेर्नुहुन्छ त अनि? यस्तो लजाइदिनु दाइ भिडियो गरेपछि।
अरू के भन्नुपर्ने भाइ मैले?
अब के भन्नु पर्दैन, अब खुसी लाग्यो दाइ। अब
युट्युब च्यानल खोल्नु पर्यो।
तपाईँले पहिला मलाई घर बनाउनु दिन्न अनि।
मात्रै हो।
लगडा उपचार समादेश तोरी चाहिँ हाम्रो जे मिसन थियो त्यो चाहिँ पुरा भयो होइन। सबैले आफ्नो तर्फबाट 100% दियो, एकदम रमाइलो भयो। अब यो चाहिँ खास त हाम्रो त एउटा भेटघाट मात्र थियो नि त। भेटघाट सँगसँगै पनि मैले अघि नै भनेको थिएँ नि, जितेपछिको भेटघाट र हारेपछिको भेटघाटमा धेरै फरक पर्छ कि। अब यो फरक छ नि त सबैको फेसमा हेरौँ न। अहिले हारेको भए रतन ल मुर्रा हो मुर्रा भन्छु, तिमीहरूले मुर्रा भन्ने, मुर्रा हो मुर्रा।
तिम्रो नाम के हो?
नडराउ नडराउ।
मम्मी जाने, बाबा जाने कि मम्मी जाने? बाबा जाने। बाबा खै तिम्रो? बाबा खै? अब भिडभाडमा बाबा हरायो।
खै ल खोज खोज।
ए आँखा त मिल्यो नि त ठ्याक्कै। ए, जाऊ बाबा जाऊ ल। अस्ति मलाई एउटा बच्चाले अङ्कल भन्दै जुङ्गा काटिदिएँ म त।
त्यही भएर
त्यो दुःख लाग्छ, साँच्ची पनि दुःख लाग्दो रहेछ क्या।
अङ्कल भने नि दुःख, भाइ भने नि दुःख, के हो तिमीलाई फेरि?
बुझ्नु न आफै। आउँछ र फेरि।
अँ भाइ भन्न नि दुःख मानिन।
दुःख लाग्दैन त। यस्तो हो क्या, आफ्नो दिदी छैन, त्यही भएर अरूले भाइ भन्दा आफ्नै दिदी जस्तो लागेर दुःख लाग्छ भनेको। Positive, be positive. मैले पनि बिहा गरेर भएर त तिमी जस्तै।
हेर्दा आफै त्यत्रै देख्छ।
दिदीले दिनुभयो यार, दिदीले कडा दिनुभयो।
को रे?
दिदीले अघिबाट के भन्नु थाहा? मेरो बाबु र त्यो भाइ त एउटै सेम ऊ छ अरे, हाइट छ अरे।
को हजुरको बाबु को हो?
यो बाबु।
तिमीहरू पनि आउँदै आउँदैछ।
तिमीलाई कस्तो क्युट भनेको।
क्युटनेस त सानोबाट।
क्युटमा लानु भयो है। अघिसम्म हाइटमा थियो।
भएन भाइ।
तर हजुरकै छोरो भनेर विश्वास अलिकति गाह्रै गाह्रै पर्यो नि अहिले थाहा।
बाउ देखेन अघि।
बाउ त मिल्यो, आमासँग मिलेन के।
हो छाट्यो कि त हस्पिटलमा।
रहेछ।
हो रहेछ रहेछ रहेछ।
रहेछ। खुसी लाग्यो। जसले जित्ने हामी नेपालले जित्यो हो क्या। बेस्ट ब्याट्सम्यान। आउँछ र आऊ। कसले हो? आऊ, मेरो त अब टोकियो जाने, के पुग्नु पर्ने, मेरो रुमको भाडा तिम्रो भाडा माग्ने। हेर त। फेरि बाबा जाने भयो, फेरि म यहाँ छु। ल जाऊ जाऊ जाऊ, दुई मान मागेर आउँछु, चुप ला।
ल यो सेकेन्ड गोर्खा कप आयोजना गर्दा चाहिँ हाम्रो गोर्खा क्रिकेट टिमले यसमा साथ दिनमा
कसैलाई पालो नदिने भाइ हुने होइन।
मुर्रा हो मुर्रा। यो त
Bowler of the tournament Laxman Thakuri. बधाई छ भाइ, फेरि फेरि यस्तै गेम देख्न पाइयो। यत्रो अग्रज दाजुहरूको अगाडि तिमी होइन यो ट्रफी पाउनु धेरै लकी मान्छे हो नि।
लकी।
ब्याट्सम्यान के छ भने
4 रन हानेको के पनि छैन।
केशवको
Player of the series Dinesh भाइ 55 रन प्लस 5 विकेट।
सुदूरपश्चिम है।
55 रन प्लस 5 विकेट।
ल विनिङ टिमलाई चाहिँ मेडल है, एकजना एक एकजना गरेर हामी त ल क्याप्टेन पछि
सर तपाईँबाट हो नि त फेरि।
तपाईँ हो कि जानुहोस् न।
अबे बच्चा।
रोनाल्डो दौडिँदै आउनु, दौडिँदै दौडिँदै आऊ कि तिमी, ल दौडिँदै दौडिँदै, कमान कमान।
म यताबाट आउँछु, तिमी उताबाट आऊ भन्छ। यताबाट आउँछु, यताबाट आउँछु।
ल भास्कर दाइ दामी है, दामीवाला भिडियो।
1 2 3 गो।
ल म यताबाट आएँ।
मिठो है मिठो।
हामीले जित्यौँ अब यो टेनिस गेम हो उनीहरूलाई, तर जे भए पनि जित हार भन्ने कुरा हुन्छ, हार्दा पनि सिकिन्छ, जित्दा पनि खुसी भइन्छ, त्यही त। ल भन्नु एक कुरा।
रतन कार्कीसँग भिडियो
मेरो सौभाग्य साथीहरू, मेरो सौभाग्य, म उहाँसँग भेट्न पाएँ आज।
अरिगातो गोजाइमासु।
ए,
हामीले पनि के अरे
धेरै भयो नि वर्ल्ड कपदेखि है।
के भन्नु छ अब हेल्प भन्नु।
म जुङ्गा काटेर अति नै हेन्सम देखिए, अर्का बुढीहरूले पनि नजर लाउनु भयो। आरिगातो। ल ल ल ल यो
जे देख्न पाइन्छ त्योबाट याद छ तिमीलाई।
हजुरहरूको लागि मेरो यो प्रेजेन्टेसन टोकियोदेखि नागोया ओसाकासम्मको ट्राभलिङ थियो, जुन मैले डे 1 मात्र राखेको छु, यो पार्ट 1 हो। यसमा निरन्तर दिने नै छु। सक्दो सपोर्ट गर्नुहोला, लाइक बटन भाँचिने गरी, तोडफोड हुने गरी, सब्सक्राइब बटन पड्किने गरी हान्नु होला, hit the bell icon and support गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आज हाम्रो भ्लग थियो, पार्ट 1 थियो। हजुरहरूलाई मैले इन्ट्रो मात्रै राख्नुभन्दा अर्का के बोरिङ फिल गराउनु भनेर मैले मेरो तर्फबाट मैले जे सक्छु मैले एउटा भ्लग प्रेजेन्टेसन गरेँ। भ्लग यस्तै हुँदो रहेछ। सो अब मैले डेली भ्लग यसमा कन्टिन्यू गर्नेछु केही समयका लागि, र यसमा पछि हामीले क्वालिटी कन्टेन्टको रूपमा अझै बेहतर हामीले हेर्न पाउनेछौँ र मैले हजुरहरूको लागि प्रेजेन्टेसन गर्न सक्नेछु। र हजुरहरूलाई पनि होप राम्रो लाग्यो भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। सबैजना नयाँ हुनुहुन्छ होप, मलाई थाहा छ, मैले यो मेरो फर्स्ट भिडियो अपलोड गरेको छु। सबैजना नयाँ हुनुहुन्छ अनि को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र जसरी साथ समर्थन दिइरहनु भएको थियो त्यसरी नै साथ समर्थन पाउने लायकको बन्छु भन्ने म आशा गर्दछु आफूमाथि, र आफू र आफ्नो परिवार सधैँ हाँसी खुसी रहनुहोला। लभ you all, धेरै माया, धेरै सम्झना। आफ्नो केयर गर्नु, स्वास्थ्यलाई लाभ, दीर्घकालीन आयुका साथ आफ्नो पठन पाठन क्रियालाई पनि ध्यान दिनु होला है त साथीहरू। जय देश, जय विकास, जय नेपाल। र स्वस्थ रहनुहोस्, हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्, एकदम ह्याप्पी रहनुहोस् एनी टाइम। एन्ड एकअर्कालाई सपोर्ट गरौँ। ल मलाई मात्र होइन, Nepali YouTube community, social media community, politicians, brother sister, education level, जे कुरामा पनि एकअर्कालाई सपोर्ट गर्ने कोसिस गरौँ। सधैँ खुसी भइन्छ, कर्म गरौँ, फलको आश नगरौँ। Thank you. ये ओके, नयाँ भ्लगमा छुट्टै जोस जाँगर छ, पहिलाको भन्दा पनि अझै जोस जाँगरको साथ त्यसमा पनि हामी प्रेजेन्टेसन हुनेछौँ। नयाँ हुनुहुन्छ भने त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ अपडेटको लागि इन्स्टाग्राममा फलो गर्नुहोला। Thank you so much everyone, love you all. धेरै माया, धेरै सम्झना।